बस्ने यस्तै अब
आराम त आरामै लाउने पेसा हो बाको।
हजुर।
बाको नाम के हो?
मेरो बलबहादुर विक हो बाबु।
कति हुनुभयो यहाँ बस्नुभएको?
4 वर्ष हुन्छ अहिले दसैँमा।
पहिलेबाटै यो वनको जग्गा पर्छ थाहा थियो कि थिएन हजुरलाई?
खै अब थाहा त थियो अरे, अब यस्तै अब यहीँका यसो छिमेकीले यहीँ बस काम हो भनेर यसो बसेको के अरे।
कसले भने बस्न तपाईँलाई? कसले भने?
यहाँ छिमेकीहरू भनौँ
कसैले त भन्नुभयो होला नि त, बस बस केही हुन्न भनेर कसैले भने?
नाम दिनु न, कसले भनेको तपाईँलाई?
के ए अब यहीँको वन समिति, यहाँ के हो समिति?
भनेका भने नाम लिनुहोस् न।
समितिको नाम थाहा छ तपाईँलाई? तपाईँ कहाँ यहाँ आसी सासी बनाउन आउँथे?
अँ होइन, आउनु त सबै आउँदैन आसी बनाउनु त।
नाम के हो त? नाम के हो नाम?
मेरो
होइन, उहाँ
समितिको नाम कसले
यो समितिको नाम त
समितिको बस।
एकजुटले तपाईँलाई चाहिँ यहाँ
कसले भन्यो?
एउटा गिरी हुन् के अरे, गिरी हुन् के टेकानाथ, अब यहीँका सिक्कीको वन समिति यता
बस भनेर बस्नु कसले भनेको हो भन्ने कुरा हो। टेकनाथ अधिकारी।
हजुर एक्लै हो?
21 नम्बर स्ट्रिट, 21 एबाट छिरेको थिएँ, 21 ए।
घर यही हो त। कहाँ यो र यो होला नि घर त,
सन्देश
अँ भर्खर
छन् त छन्, छोराछोरीका छन्।
3 रेड गरेर हालिदियो।
अँ पैसा नि यहाँ टिन यता त्यो सरकारले नै हाल्यो।
छैन।
के पहिरो आएको थियो भाइ यहाँ?
त्यहाँ आएको थियो नि, त्यहाँ त्यो बनाएको चेउटामा बनाएको मैले।
ए पहिला त्यहाँ थियो यो
हजुर होइन, चेउटामा हालेको हो त्यो है।
पहाडका बरुवा देख्न यसो।
यहाँको उसले दिएका होइन नि, यहाँ चाहिँ समितिले यहाँ बस भनेर जग्गा दिए, त्यहाँ चाहिँ रडदेखि पैसा हालेर अनि बनायो।
ए,
रेड क्रसको सहयोगले बनाइदिएको तपाईँहरूलाई।
बनाएको हजुर, त्यही हो।
तपाईँको खास घर कहाँ नि?
मेरो कास्कीतिर। हजुर हजुर, कास्कीको।
कास्कीतिर?
आज यसरी वन विभागबाट आइराख्नु भएको छ, तपाईँलाई थाहा थियो कि थिएन आउँदै हुनुहुन्छ भन्ने कुरो?
खै थाहा थियो, अनुभव थियो पहिले आएर यहाँ।
के भन्नुभएको थियो पहिला?
खै यहाँ मान्छे आउँदैछन्, अब तपाईँ कतै नगइकन यहीँ बस्नुहोस् भने।
अर्को बस्ने ठाउँ छैन अब तपाईँको?
मेरो छैन, छन् छोरा बुहारीका यताउति या ज्वाइँ छोरीका छन् छन्।
अहिले भयो कि बुढी जेठी हुन् कि कान्छी हुन्?
कान्छी मरेर गएर अब उता लडे कान्छी बुढी ल्याएर बस्यो।
ए जेठी मरेर कान्छी ल्याउनु।
हजुर
मान्छे कान्छीतिर छोरछोरी छैनन्?
छैन छैन।
छैनन्।
हजुर
अनि अरू वडातिर त सहयोग आएन केही?
अरू केही नआएन, यही कामहरू त गर्दै
होइन, 45,000 रेड क्रस।
होइन। आम त आउँछ भन्थे, जा आउँछ दिन्छन् अब भन्थे, तर म गइनँ।
तपाईँको नागरिकता कति नम्बर वडाको छ?
मेरो उहीँ काशीकोटकै छ।
काशी।
15 वर्षको उमेरमा आएको, म अहिले 667 वर्षको भएँ।
15 वर्षदेखि त यहाँ हुनुहुन्थ्यो कि कति वर्षबाट यहाँ बस्नुभयो?
यहाँ बसेको त 4 वर्ष भयो।
त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
कहिले
के भएर तपाईँले माग्दैनौँ के अरे हामीले?
अब मागे मात्रै, अब अझसम्म दियो छैन क्या।
यो कसले हो मेन बस भन्ने को वडा अध्यक्ष?
भने यसो काम चाहिने भनेर राखेका हुन् के अरे।
अहिले तपाईँले यहाँ आरनको काम गर्नुहुन्छ?
हजुर
ए,
अब त यो त अब भत्काउने कुरो छ, तपाईँलाई अब के छ यसमा, तपाईँले केही भन्नुपर्ने?
हजुर। खै अब भत्काउने भत्काउनु के भन्नु त नि मैले, अब भत्काउनु लानुहोस्, भत्काउनुहोस् लानुहोस्। अब मलाई के भयो त?
एउटा कुरा मलाई बोल्न मन लाग्यो कि कुकुर पनि मरेको फाल्ने, बिरालो पनि
भन्नु न
म मान्छे नि ल्याएर फालेँ।
फाल्ने, मान्छे पनि ल्याएर फाल्ने। अब यस्तो यस्तो थियो, धेरै फोहोर थियो यहाँ।
समात्नु है।
अब यिनी यो बाटो पनि माथि कुल मन्दिरको लागि यो बाटो बन्यो। अनि पछि उहाँ चाहिँ नि यो दाइले चाहिँ यतिको बनाएर बसेका छन्। यो साफसफाइ पनि यहाँ चाहिँ फोहोर सोहोर पनि केही भएको छैन। फुलसुल पनि सारेर चाहिँ गार्डन जस्तो बनाउनु भएको छ। यहाँ चाहिँ नि अब त्यहाँ मन्दिरहरू छ, यताउति छ, यसलाई रेखदेख पनि छ वनको लागि चाहिँ नि। यिनले चाहिँ खासै त्यस्तो नराम्रो गरेका छैनन्।
वन पनि हेरेको छु मैले।
अनि अब अहिले चाहिँ नि यिनी अब 67 वर्षका भए। अब यहाँ उस्तै गरी यहाँ काम गर्ने मान्छे पनि छैन। अनि यिनले चाहिँ आसी सासी गर्दा पनि हाम्रा कामहरू पनि गरिरहेछन् यिनले। अब चाहिँ यिनी धेरै बाँचे चाहिँ 12-14 वर्ष कति बाँच्लान्। बाँचेपछि यो तपाईँहरूकै हामीहरूकै हुन्छ। यिनले चाहिँ कुनै अब अरूलाई बेच्ने होइनन्, केही होइनन्। तर यहाँ बसेर उहाँ बसेर केही घात त भएको छैन है। जस्तो चाहिँ नि अब गिरिराज चाहिँ नि अधिकारी भए, टेकनाथ दाईहरूले चाहिँ नि अब चाहिँ यहाँ बस भनेका छन्। अनि यताउति तरिकाले राम्रै गरेर बसिछन्। अब चाहिँ नि कि चाहिँ यिनले चाहिँ अनौठो उल्टो उल्टो गरेको भएदेखि हुँदैन त्यो यहाँ। तर धेरै राम्रो भएछ है उहाँ बस्नाले। र गरिब मान्छे हुन्, अब चाहिँ गरेर खाइछन्, आफ्नो पेसा गरिछन्, त्यति नराम्रो छैन।
गिरिराज अधिकारी भनेको यो वनको के अध्यक्ष थियो पहिला?
अध्यक्ष छन् कि पहिला थिए कि के छन् है, पहिला थिए।
अझ को को छन् अब त्यो अब
तपाईँले मेन कसले हो त नि, गिरिराज हो कि को हो बस भन्ने?
खै
चाहिँ नि के कसले कसरी सहायता गरेर तपाईँ बस्नुभयो त्यसरी बोल्नुहोस् के तपाईँ।
हो त नि।
हो,
अब टेकनाथ पनि थिए, अब गिरी पनि थिए,
टेकनाथ के हो नाम?
टेकनाथ अधिकारी हुन्, यहीँका दाइ हुन् चाहिँ उहाँ पोखरा बासिन्दा हुन्।
अब याम्दै याम्दै अब छिमेकी जागेर यताउति पनि सबै थिए। भनौँ न अब मुख तिनै भनेपछि जागेर अब नाम त तिनी दुईवटाको आयो, तर सब बहनलाई ठिकै छ सबै। यहाँ बस्नुहोस् भनेका सबै।
पहिला तपाईँ बस्नुभन्दा पहिला कस्तो अवस्था थियो?
यहाँ त जम्मै फोहोर थियो, यहाँ त जम्मै थियो, यहाँ त बाटो थिएन, जङ्गल
फोहोर थियो कि यहाँ यस्तो अवस्था थिएन नि।
यो।
थियो जम्मै। यहाँ मरेका मान्छे फाल्ने, बिराला फाल्ने, कुकुर फाल्ने, सबै फाल्ने।
कुकुर फाल्ने, हरेक चिज फाल्ने, अनि पछि चाहिँ नि धेरै फोहोर थियो।
अरे
अहिले त धेरै साफसफाइ भएछ, आनन्द भएछ।
अध्यक्ष बोलाउनु।
ल त्यो थियो
बस्नको लागि चाहिँ नि सुगन्ध छ, साफसफाइ गरेर बसिछन्। अब यिनी यहाँ बसी यहाँ वनसन काट्नेहरूलाई पनि चाहिँ यिनले चाहिँ को काटिछन् के गरिछन् त्यो पनि रिपोर्ट गर्छन्।
कसले भनेको हो। हामीले अब म मात्रै बसेको होइन, सबै बसेका छन्, सबै हेर्नुहोस् उता। म मात्रै बसेको होइन नि।
साफसफाइ राम्रो छ यो
होइन, बनाएको छ तपाईँ जस्तै घर बनाएर बसेको छ?
छ नि, सबै छ। दुवाना जग्गाले नि 5 आना घर बनाउने छन् सबै यहाँ। हेर्नु न जग्गा छुट्याउनु, वनको जग्गा छुट्याउनु।
तपाईँको सचिव अध्यक्षलाई बोलाउनु न।
हजुर,
त्यहाँ चिनो लागेन।
होइन, उहाँ बाहिर हुनुहुन्छ अरे क्या, यहाँ गिरिराज अधिकारी।
को र मसुरको बा
अँ
कुन देश जानुको र?
होइन, देश होइन, हो त नि, त्यही त नि।
बोल्नु यहाँ बसेर बोल्नु ठोक गयो मेरो यही जान्छ, मेरो के जान्छ यहाँ?
अँ हो त, हो ठिक छ, बोल्नु
होइन,
ल ल ल घर
बोल्नु।
फाल्ने बेला सुरुमा फालिदिन पर्छ नि त।
खुबी, ल खुबीहरू बनाउने बेला कस्तो घोगा हेरे यिनीहरूले।
यस्तो लगाएर यहाँ बाल्टीमा लानु भयो कि यो
अँ
बनाउने बेला के किन हेरे यिनीहरू गरेर बसे? मेरो किन यहाँ मेरो लगानी मेरो बिगार्नु खोजेका हुन्?
किन नबस्ने कि यत्रो टोलले भन्न सक्थ्यो नि त, नबस यहाँ भनेर।
वन समिति आएर जग्गा नापेर अनि सबैको कति कति परेछ के छ अनि म फालौँ, अनि म त्यसो सुनिआइदिन्छु। म कोही आउनु पर्दैन यहाँ।
कल्पना यी त यत्रो टोल थियो, यत्रो मान्छेहरू थिए, अनि उनीहरूले यहाँ नबना भनेर हामी गर्न नि थिएन।
4 वर्षसम्म कस्तो के हेरेर बसे यहाँ?
के हेरेर बस्यो यत्रो वर्षसम्म?
यिनी बुहारी हुन् है, दाइको बुहारी हुने नि।
अहिले बल्ल देख्ने हो र?
यी 4 वर्षसम्म हेरेर बस्ने,
बुहारी हुन्,
अँ
अहिलेदेखि यहाँ
बुहारी
बुहारी।
गरेर हुन्छ?
त्यही पनि एकदम
बुहारी हुन्।
लौ त ल, 4 वर्षसम्मको यहाँ यिनका आँखा फुटेका छन् 4 वर्षसम्म।
बेसी बेसरी कमाएर एकदम धनी अर्काको होइन। जब एउटा घर खटेर खायो भन्दैमा यति भाती गर्नुपर्छ?
ल अहिलेदेखि अहिले दसैँमा 4 वर्ष हुन्छन्। ल 4 वर्षसम्म के हेरेर बसे यहाँका मान्छेले?
यत्रो मिडियाले भन्नुपर्छ? हामीले त कति दुःख गरेर कति वर्ष
यिनी नबन्ने भने फेरि हामी चाहिँ अन्त अन्त जानुपर्छ कि आँसी लिएर कता जानुपर्छ, बजारतिर जानुपर्छ।
लौ त यहाँ हेरौँ। कता जाने अन्त ठुल्ठुलो विदेशमा हेरेर जानु हो नि यहाँ।
अब सरकारी जग्गा र घर बनाएर त्यो के हेरेर
यो मेरो के छ होला हेर्ने यहाँ?
ल दाइ, अब तपाईँको बोल्ने कुरा सिद्धियो।
ल,
हजुर सिद्धि गर्नेवाला हुनेवाला केही छैन यहाँ।
ल अब यहाँ छ बोल्छौँ है, अहिले नि मान्छे होइन हामी।
ल त यहाँ कसले हात
हजुरको परिचय?
मेरो नाम तुलसी दाहाल,
हालेर कसले मेरो घर फाल्न सक्दो रहेछ?
हजुर,
लौ त उहाँले किन भन्थिन ल्याउनु पर्यो?
म यहीँ नजिकै स्थानीयवासी, यो वन समितिको सचिव।
यहीँ छन् कि मेरा जति यहीँ।
यो वनको नाम के हो?
ल यहाँ त मान्छे गिन्ने हतियार छन् मसँग यहाँ।
यो सामुदायिक वन, यो हाम्रो के अरे सामुदायिक वन नाम शिवमणि सामुदायिक वन,
ल यहीँ झिकेर गिन्दिनँ म। के को बाटो लिएर आउनु
शिवमणिको तपाईँ के हो यो सचिव?
म सचिव हो।
बाटो किन लिएर आउनु भन्दा
अनि उहाँ सरलाई बस्न दिएको कहिलेबाट हो?
बस्न दिएको समितिले होइन, कसै खोइ अब मलाई थाहा छैन, मलाई थाहा छैन, बस्न दिएको थाहा छैन, कसैलाई पनि थाहा छैन, मलाई थाहा छैन, थाहा छैन, थाहा छैन, समितिलाई थाहा छैन।
कहिले दिएको थाहै छैन, समितिलाई पनि थाहा छैन।
समितिको माइनटमा कहीँ लेखेको पनि छैन, कहीँ बस्न दिने भनेको पनि छैन, समितिले बस्न दिएको होइन।
अनि यो 4-4 वर्षसम्म हुँदाखेरि के हेरेर बस्नु त नि?
हामीले त होइन, यहाँ यो त यसो हो, खास चाहिँ उहाँले आरन लगाउनुहुन्थ्यो। आरन लगाउँदाखेरि किला के अरे चाहिँ खामा गाडेर त्यहाँ आरन राख्ने भन्ने कुराकानी यहाँ स्थानीय नजिकको दाजुभाइले आरन चलाउने भन्ने कुराकानी उहाँहरूलाई सहमति चाहिँ यहाँ वरिपरिकाले है, अब समितिले होइन, होइन आरन राख्ने भनेर चाहिँ भनेको चाहिँ रच हो, तर चाहिँ उहाँलाई घरै बनाएर बस्ने भनेर चाहिँ कसैले भनेको पनि होइन र
सबैले गरेका हुन्। अब मेरो सामानै चोरी भयो, अब मलाई डर लाग्यो, बाघ आएर हत्या चोरी गरेर अनि मैले एउटा कोठा बनाएर
ए बा एकछिन नबोल न,
समितिले भनेको पनि होइन। आरन राख्ने भन्ने विषयमा स्थानीयले ल ठिक छ आरन राखेर यहाँ वरिपरिकालाई सहयोग गर्ने भन्ने विषय चाहिँ भएको हो, मलाई थाहा छ त्यो। अब त्यही घरै बनाएर बस्ने विषय अनि किन भनेर भन्दा यहाँ घर बनाउन थालेपछि हामीले चाहिँ जानकारी चाहिँ वन कार्यालयमा गराएको हो। म वन समितिको सचिव भएको नाताले मैले चाहिँ जानकारी गराएको वन कार्यालयमा गएर 4 वर्ष पहिला जहिले बनेको जहिले जानकारी छ।
कहिले गराउनु हो भन्ने बित्तिकै?
यहाँ बहिनीहरू यहाँ आउनुहुन्छ नि, यहाँ मलाई चिन्ने बहिनीहरूलाई उहाँहरूलाई थाहा छ कि बन्ने बेलामा उहाँहरूले यसरी बनाउनु आउनुहुन्छ भन्ने थाहा चाहिँ भएको हो। थाहा भए पनि ल ठिकै छ नि त, हटाउनु होला के होला भन्दा भन्दै अनि अब चलिरहेको थियो। अनि त्यहाँपछि अब विषय त्यो वन समितिले होइन, यो बनाउनु दिएको वन समितिले होइन।
4-4 वर्षसम्म हटाउने भनेर भन्ने बनाइने छ, कस्तो भएको हेरेर भने नि किन नहुने? नभए त्यसो यो वन मैले 50 वर्ष भयो यहाँ बसेको, मैले देखेको छैन थिइनँ र मैले यहाँ बस्न ठाम देखेको थिइनँ।
ल ल ठिक छ नि त,
ए उहाँ कहाँ देखाउनु गोठा लगाएको मान्छे यहाँ चिन्ने, म यहाँ बसेको मान्छे नचिन्नुहुन्छ?
चिनेको हो तपाईँलाई वन समिति भनेर बस्नु दिनु कसैले भनेको होइन।
बस्ने त म कसले बस्छु नि त। मलाई त यहाँ म त काम नगरिकन बसेको वर्षसम्म।
तपाईँको यो रेड क्रसले यत्रो लगानी गरेर बनाउने बेलामा नि तपाईँहरूले केही